म चीनको एउटा इन्स्टिट्युसन फर फरेन एफेयर्सले आयोजना गरेको एउटा विश्व सम्मेलनमा सहभागी हुनको लागि गइरहेको छु। हामीलाई थाहै छ, छिमेकी चीन समाजवादी आधुनिकीकरणको एउटा बृहत प्रक्रियामा छ र त्यो प्रक्रिया 1978मा कमरेड तेङ स्याओपिङले सुरु गरेपछि त्यो प्रक्रिया अगाडि बढ्दै आएको हो। अहिले राष्ट्रपति सी जिनपिङको नेतृत्वमा चीन चाहिँ रिफर्म एन्ड ओपनिङ अप उनीहरूको जुन पोलिसी छ, समाजवादमा सुधार गर्ने र खुला हुने यो नीति अन्तर्गत उनीहरू अहिले आधुनिकीकरणको प्रक्रियामा लगातार अगाडि बढ्दैछन्। त्यही अगाडि बढ्ने सिलसिलाको अहिलेको जुन फेज छ, त्यो फेजमा समाजवादी आधुनिकीकरण र यसले संसारलाई पुर्याइरहेको अवसरको सन्दर्भमा अहिले यो सम्मेलन हुँदैछ र त्यो सम्मेलनमा एउटा वक्ताको रूपमा मलाई बोलाइएको छ। सम्मेलन चीनको अहिलेको एकदमै फ्लोरिसिङ सहर ग्वाङजाओमा आयोजना हुँदैछ र त्यो 2 देखि 4 तारिकसम्म हुन्छ र त्यो सम्मेलनमा हामी भाग लिन्छौँ। हामी दुईजना त्यहाँ जाँदैछौँ। साथसाथै त्योभन्दा अगाडि अब आज चाहिँ मलाई सोझै बेजिङतिर बोलाइएको छ। त्यहाँ चिनिया नेतृत्वसँग ब्रिफिङ गर्ने भनिएको छ। त्यो ब्रिफिङ गर्दा अब के के कुराहरू हुन्छन् त्यो मलाई पनि थाहा छैन, त्यो त्यहीँ गएपछि मात्रै थाहा हुन्छ र नेतृत्वसँग पनि कुराकानी हुन्छ र अनि त्यसपछि हामी त्यो सम्मेलनमा आउँछौँ, ग्वाङजाओमा आउँछौँ र त्यो सम्मेलन सम्पन्न गरेपछि म फर्कन्छु। यही बिचमा संयोगवश हाम्रो प्रधानमन्त्रीको एउटा जम्बो टोली पनि चीनतिर जाँदैछ र त्यो चीनतिर जाने सिलसिलामा हामीले के अपेक्षा गरिरहेका छौँ, जनताको पनि के अपेक्षा छ भन्दाखेरि नेपाल र चीनका बिचमा बहुआयामिक क्षेत्रमा हाम्रा विकास र निर्माणका अनेकन सहयोगहरू गर्नुपर्ने आवश्यकता छ, बढाउनुपर्ने आवश्यकताहरू छन् र ती कुराहरूमा केही न केही महत्त्वपूर्ण सम्झौताहरू यसपटक पनि होलान्। तर त्यसमध्ये बीआरआई जो बेल्ट एन्ड रोड इनिसिएटिभको रूपमा चीनले अगाडि सारेको छ, त यो बारेमा हाम्रो देशमा निकै समयदेखि एउटा विवाद जस्तो पनि भइरहेको छ। बीआरआई त्यो कुनै विवाद गर्नुपर्ने विषय नै होइन। बेल्ट एन्ड रोड संसारमा जतिवटा बेल्टहरू छन् त्यसमा रोडहरू पनि बनाऊ भन्ने चीनको धारणा हो ल्यान्डको रूपमा। त्यस्तै अब समुद्रमा पनि जतिवटा बेल्टहरू छन् त्यतिवटा रोड बनाऊ समुद्रमा पनि र आकाशमा पनि। यो आकाशमा पनि अहिले धेरै प्लेनहरू चाहिँ उड्नुपर्ने अवस्था बनेको छ, आकाशमा पनि त्यो कुरा सिर्जना गरौँ र सिङ्गो संसारलाई एक आपसमा अन्तर सम्बन्धित बनाऊ। किनभने अब विज्ञान र प्रविधिको विकासले विश्व संसार चाहिँ एउटा ग्लोबल भिलेज बन्दैछ। त्यसो हुँदाखेरि सबै देशहरूको बिचमा, समुदायहरूको बिचमा, विभिन्न प्रकारका चाहिँ संस्कृतिहरूको बिचमा, मुलुकहरूको बिचमा, रिजनहरूको बिचमा एक आपसमा अन्तर सम्बन्ध बढाउने ढङ्गको एउटा चाहिँ पूर्वाधारहरू विकास गरौँ, व्यापारहरू विकास गरौँ, उत्पादनको विकास गरौँ भन्ने उद्देश्यले यो बीआरआई अगाडि सारिएको हो। बीआरआईको उद्देश्य त्यही हो। र अहिलेसम्म बीआरआई जो चीनले अगाडि सार्यो 153 मुलुकहरूसँग सम्झौता बनिसकेको छ। अरू त्यसबाहेकका जम्मा 40 मुलुक छन्। अब अमेरिका र भारतले अहिलेसम्म त्यसलाई विरोधै गरेर बसेका छन्, तर विरोध गरे पनि उनीहरूले कुनै ठोस रूपमा यो गलत हो भनेर भन्न सक्ने अवस्था छैन। एउटै छ उनीहरूको चाहिँ नि विरोध त्यो भन्दा चीनले कुनै प्रकारको लोन दियो भने त्यो चाहिँ ऋण पासो हुन्छ भनेर उनीहरूले भन्ने गरेका छन्। तर ऋण पासो यहाँ भयो, फलानु देश भयो भनेर कहीँ पनि उदाहरण दिन सकेका छैन र छँदा पनि छैन, नभएको उदाहरण दिन सक्ने कुरा पनि भएन। यो आग्रहपूर्ण विरोध बाहेक अर्को केही पनि होइन।
हामीले विश्व ब्याङ्कबाट ऋण लिन सक्छौँ, हामीले आइएमएफबाट ऋण लिन सक्छौँ, हामीले एडिबीबाट ऋण लिन सक्छौँ भने चीनबाट चाहिँ ऋण लिनु हुँदैन भन्ने कुरा होइन। चीनले दिने ऋण अझ बढी सफ्ट लोन पनि हुन्छ, कमर्सियल लोन पनि हुन्छ। तपाईँले जस्तो प्रकारको चाहिँ नि सम्झौता गर्नुहुन्छ त्यो सम्झौता अनुरूपका कुराहरू हुन्छन्। त्यसकारणले चीनले कहिले अनुदान पनि दिन्छ, ऋण पनि दिन्छ। अब हाम्रो देशले खालि भिख मागेर मात्रै काम गर्नुपर्छ भन्ने होइन। अहिले केही साथीहरू चीनबाट चाहिँ खालि हामीले अनुदान मात्रै लिनुपर्छ भन्ने तर्क गरेको सुनिन्छ, तर तिनै साथीहरू हिजो चाइनाले नै अनुदानमा दिएर नेपालमा निर्माण भएका उद्योग धन्दाहरू कौडीको मोलमा बेच्ने साथीहरू तिनै हुन्, जो आजभोलि चाहिँ नि त्यो अनुदान मात्रै लिनुपर्छ भन्छ। अनुदानमा लिएको कुरा चाहिँ बेचेर खाने अनि अरू अनुदान माग्ने लाज लाग्दैन। यसकारणले हाम्रो जस्तो देशले अलि दूरदर्शी भएर टाढासम्मको भविष्यसम्मको कुरा हेरेर छिमेकीहरूसँग हाम्रा सम्बन्धहरू विकास गर्नुपर्छ, चाहे त्यो चीनसँग होस् चाहे भारतसँग होस्। हामीले आग्रहबाट होइन, पूर्वाग्रहबाट होइन, यथार्थसङ्गत ढङ्गले हाम्रा सम्बन्धहरू विकास गर्नुपर्छ। अब चीनबाट चाहे हामीले ऋण लियौँ चाहे हामीले अनुदान लियौँ, नेपालको राष्ट्रिय हित हुन्छ कि हुँदैन, सबभन्दा सर्वोपरि कुरा त्यो। राष्ट्रिय हितलाई ध्यानमा राख्नुपर्छ पहिला। राष्ट्रिय हित हुन्छ भने त्यो जोबाट पनि लिँदा हुन्छ। जस्तो हामीले एमसिसी लियौँ, हेर्नुहोस्, अमेरिकाबाट अनुदान लिनु नहुने कुरा होइन। अमेरिकाले 50 करोड डलर दियो अनि हामीले 13 करोड डलर हाल्यौँ त्यसमा। यो अनुमोदन भएको 2 वर्ष पनि पुग्दै छैन नि, तर 2 वर्षको बिचमा हामीले के गर्नु पर्यो भन्दा अमेरिकाले त्यही 50 करोड 50 करोड हाल्यो, हामीले 20 करोड डलर हाल्नु पर्यो। हेर्नुहोस्, 7 करोड डलर हामीले बढ्ता हाल्नु पर्यो। 7 करोड डलर भनेको 10 अरबभन्दा बढी भयो। त्यो अनुदानले हामीलाई कत्रो भारी बोकाएर विचार गर्नुहोस्। 2 वर्षको बिचमा 10 अरब हामीले हाल्नु पर्दैछ। यो लोनभन्दा पनि महालोन हो, राष्ट्रको लागि बोझ भयो त्यो। त्यस्तो खालको अनुदान हामीलाई चाहिँदैन। हेर्नुहोस्, हामीलाई त निशर्त कसैले दिन्छ भने ओके, होइन भने बरु हामी चाहिँ ऋण लिन्छौँ, जुन ऋणमा पनि हामी शर्त मान्दैनौँ। खालि ब्याजको कुराहरू हुन सक्ला, ब्याजको कुरामा हामी छलफल गर्छौँ, लिन्छौँ। त्यसो हुनाले अहिले प्रधानमन्त्रीको जो भ्रमण चीनमा भइरहेको छ त्यो सन्दर्भमा पनि उनीहरूले अहिले चाहेको कुरा चाहिँ यो बीआरआई सम्बन्धी एउटा इम्प्लिमेन्टेसन प्लान सम्बन्धी एउटा सहमति गरौँ भन्ने प्रस्ताव अहिले चाइनाको छ। त्यो प्रस्तावमा चाहिँ उहाँहरूले हस्ताक्षर गर्नुभयो भने अनि बीआरआईसँग सम्बन्धित विभिन्न परियोजनाहरूको बारेमा सरसहयोग गर्ने एउटा ढोका खुल्छ। त्यो काम चाहिँ प्रधानमन्त्रीले गर्नुहोला भन्ने आशा छ। भाइहरू कति गर्नुहुन्छ या गर्नुहुन्न। अब अहिलेसम्म मैले बुझेको कुरा चाहिँ अब एउटा पार्टीले लोन लिनै हुँदैन भनेको छ, अब अर्को पार्टी चाहिँ अब हामी सम्झौता गरौँ भन्ने कुराहरू गर्दैछ। अब दुइटैले लोन लिनै हुँदैन भने अब त्यो इम्प्लिमेन्टेसन प्लान पनि लागू हुन्छ कि हुँदैन अहिले भन्न सकिँदैन। अब अरू कुराहरू त चीन जहिले पनि नेपालको हितमा नै छ, त्यस कारणले केही न केही सम्झौता त हुन्छन् नै। तर छैन अब बीआरआईको बारेमा चाहिँ कस्तो कुरा हुन्छ यो अहिले नै भन्न सकिँदैन। हाम्रो अपेक्षा र एउटा शुभकामना चाहिँ के हो भने नेपाल र चीनको सम्बन्ध सुदृढ गर्नुपर्ने आवश्यकता छ। यो बीआरआईको बारेमा एउटा राम्रो समझदारी बनाइयोस् र अगाडि बढाइयोस्। हामी सबैको एउटै इच्छा हो, नेपाललाई समृद्ध बनाउनु। नेपाललाई जे गर्दा समृद्ध बनाउन सकिन्छ, समृद्ध बनाउने कुराहरूमा सहयोग लिन सकिन्छ, त्यही गर्नुपर्छ। हाम्रो कुरा त्यही हो। मेरो चाइना भ्रमणको सिलसिलामा पनि यी प्रश्नहरू उठ्दाखेरि म यही कुराहरू राख्छु। धन्यवाद।